कमेन्ट आए अनुसार एउटा जिज्ञासा आएको भन्ने सुने रविको विषयमा भन्ने कुरो, रवि लामिछानेको विषयमा, जुन टेलिभिजनमा मैले पनि केही समय कार्यक्रम भविष्य निर्माण चलाएको थिएँ र त्यो टेलिभिजनमा रवि लामिछानेजीले विगत लामो समयदेखि सिधा कुरा जनतासँग चलाइराख्नु भएको छ र अहिले केही उजुर आदि इत्यादिको कारणले गर्दा उहाँलाई नेपाल प्रहरीले हिरासतमा लिएको अवस्था पनि छ।
रवि लामिछाने। ए।
मैले यो विषयमा चाहिँ एक किसिमले भन्ने हो भनेदेखि सामाजिक सञ्जालहरूमा धेरै खालका टीका टिप्पणीहरू आएका छन् र ज्योतिषीहरूले, माताजीहरूले हेराउने चराउने खाल चाहिँ नाममा चाहिँ विभिन्न धन्दा गरिराख्नुभएका मान्छेहरूले विभिन्न खालको अभिव्यक्तिहरू दिइरहेको अवस्था पनि छ र त्यही कुरालाई लिएर चाहिँ मैले रवि लामिछानेको चाहिँ पारिवारिक सदस्यसँग कुरा गर्ने क्रममा उहाँहरूले मलाई चाहिँ अहिले यति बेला चाहिँ मिडियामा गएर खासै त्यस्तो खालको कुनै अभिव्यक्ति नगरिदिनु होला भन्ने कुरा भएको छ है। त्यस हुनाले मैले यहाँनिर यहाँहरूलाई म के जानकारी गराउँछु भनेदेखि मैले केही चाहिँ उहाँको विषयमा केही विश्लेषण, केही ज्योतिषीय आकलन चाहिँ गरेको छु। त्यो आकलन चाहिँ नराम्रो चाहिँ छैन, राम्रो आकलन छ। तर एउटा कुरा के हुन्छ भनेदेखि मैले चाहिँ मेरो चाहिँ कार्यक्रम चलाउने क्रममा, जस्तो मैले अहिले यति बेला मैले कार्यक्रम भविष्य निर्माण हेल्थ टेलिभिजनमा चलाइरहन्छु, त्यो ती चाहिँ कार्यक्रमहरूमा पनि मैले बताइराख्ने गर्छु। ठुलो मान्छेलाई अथवा अलि विशेष ग्रह लिएर आएको व्यक्तिलाई पनि समय समयमा कठिनाइहरू आउँछ। भगवान कृष्णलाई आयो, भगवान रामलाई आयो, बुद्धलाई आयो, हैन? त्यसै गरी चाहिँ धेरै समाजका अहिले हाम्रा अहिले वर्तमान समाजमा रहेका व्यक्तिहरूलाई पनि विभिन्न कठिनाइको बावजुद अन्तिममा सफलता मिलिरहेको पनि हुन्छ। र एउटा कुरा के हो भनेदेखि हामी दुःख पर्यो भने डराउँछौँ, तर त्यो दुःखले ठुलो उपलब्धि लिएर पनि आएको हुन्छ। त्यो उपलब्धि दिनेवाला पनि हुन्छ दुःख। त्यसपछि त्यसलाई सामना गर्न सक्नुपर्छ। आफू कति सतमा छ त्यसको परीक्षा पनि हो। आफ्नो नीति सिद्धान्त, आफ्नो ज्ञान, आफ्नो मार्गमा कति दृढताको साथमा लागेको छ भन्ने कुरा पनि हो। आफ्नो जीवनदेखि ऊ कति हतोत्साहित हुन्छ कि हुँदैन भनेर गरिएको परीक्षा पनि हुन्छ। त्यस हुनाले त्यस्तै खालको परीक्षा छ, परीक्षाको घडी छ रवि लामिछानेको। मैले उसको गर यस्तो छ उस्तो छ आदि इत्यादि मैले भन्दिनँ, किनभने म उहाँको पारिवारिक उसबाट म त्यो मेरो सल्लाह भए अनुसार त्यो छ। बरु यहाँहरूले त्यस्तो गर्नुभयो भने व्यक्तिगत रूपमा पर्यो भनेदेखि म फेरि गरौँ, अथवा उहाँहरूले नै त्यस्तो भन्नुभयो अथवा मिडियाकै तर्फबाट फेरि सोधियो भनेदेखि त्यहाँ विचार गरौँला। मैले यो भन्छु, दुःखमा नमानिदिनु होला, किनभने एउटा घटना घटेको छ, चाहिँ शालिग्रामजीको चाहिँ निधन भएको छ, हैन? त्यही चाहिँ उसबाट चाहिँ रविजीको चाहिँ गिरफ्तारी भएको छ। त्यो सत्य तथ्य पत्ता लगाउने जिम्मा नेपाल सरकारको हो, प्रहरी प्रशासनको हो। अहिले त्यसमा हामी दबाब दिउँ, सत्य तथ्य बाहिर आओस् भनेर चाहिँ दबाब दिउँ। मुख्य नेपाली नागरिकको अहिले यति बेलाको जिम्मेवारी त्यही हो।